Let's go. Next try. यहाँ मलाई गाइस ल। नर्मल राइड भनौँ। नै गाइस, चाहिँ फुल चाहिँ यस्तरी फुल चाहिँ अस्ति यस्तो तर फुलेको थियो। कतिवटा मान्छेहरू घुम्न आउँछ कि, म चाहिँ यहाँ नजिकै भइहाल्छ चाहिँ आइदिन्छ। हाम्रो चाहिँ मेन नागोया सिटी हो कि, घुम्ने प्लेसहरू, टुरिज्म प्लेसहरू धेरै छ यता चाहिँ। मजाले सबै टाढाबाट मान्छेहरू होक्काइदो कता कता फुकुओका ओसाकाबाट घुम्न आउँछ यस्तो फुल हेर्नलाई होइन। हामी यहीँ हेरेर यहीँ भएको मान्छे हेर्दैन। यस्तो दामी छ कि फुल, छुन चाहिँ मिल्दैन यसलाई, फोटो खिच्न मिल्छ। अब चाहिँ सबै झरिसकेको हुन्छ नि। मारिया खारासो, मारिया गारासो भनेर चाहिँ अब नामहरू लेखेको हुन्छ। हेलो नमस्ते, welcome back to my channel. म ज्यास रेस्पा, के छ सबै हुन्छ होला, म एकदम ठिक छु होइन। त्यही हो, आज हामी चाहिँ राइड जान्छौँ, मर्निङ राइड भन्दा के मर्निङ भन्दा 10-11 बजिसक्यो। आज हामी थोरै राइड गर्छौँ, साइकल चाहिँ बन्यो होइन। अनि मेरो ट्युब चाहिँ गाह्रो चाहिँ, ट्युब चाहिँ केही पनि भएन, त्यो छुसी हुन्छ नि, छुसीबाट चाहिँ पुवाल पर्दैछ। नयाँ ट्युब ल्याएर हालेको थिएँ मैले। ओके, it's good, सबै गुड छ अहिले साइकलको अवस्था। अब हामी ल है त लागौँ, हेरौँ भिडियो कस्तो हुन्छ। ओके ल, यसको गाइस निक्लेको हामी चाहिँ। अब मैले साइकलमा हावा छ, हावा त हिजो चाहिँ हाले होइन, तेल सेल त किन हाले होइन। यसमा चाहिँ अब गर्मी छ क्या लास्ट इयर अहिले त यार, आम्मा टी सर्ट लगाएर हिँड्यो भने त्यस्तो भएर गाह्रो छ। जे होस् गाह्रो भयो भने ठिकै छ। उहिले त फेरि खतरा हो नि। त्यही गाइस ल, आज हामी तल जानेछौँ हल्का फुल्का राइडिङ। ब्रेक त कराउँदा राम्रो त लाग्छ, ब्रेक चाहिँ अस्तिभन्दा राम्रो लाग्छ चाहिँ। यो लचक लचक भयो त बढी भयो त यार, सब प्रब्लम आयो क्या। ओके ल, हामी चाहिँ आज तल तलतिर जान्छौँ। अर्को साइकल चलाइ हिँडेर आएको अनि एक दुई दिन त्यो साइकल चलाइदिएको, अहिले कस्तो कस्तो लागिरहेको क्या मलाई त। ओके ल, तल भेट्छु। गाइस जापानको म बस्ने ठाउँतिरको हालतहरू यस्तो छैन, जे होस् सब सिटी एरिया छ, रमाइलो लाग्छ त लाग्छ। अलिकति उरुसाई हुने कि उरुसाई हुने, अलिकति डिस्टर्ब फिल हुने क्या, त्यस्तो राम्रो फिल चाहिँ खासै हुँदैन यता चाहिँ है। पैसा छ, सबै छ, पैसा भने केही छैन है, ठाउँ त यस्तै हो, विदेश भनेको यस्तै हो है। म चाहिँ इन्जोय गर्छु, त्यही भएर एभ्री मोमेन्ट एभ्री टाइम्स म चाहिँ इन्जोय गर्छु ल। हजुर के गर्नुहुन्छ त्यो त मलाई थाहा भएन। ओके, हामी चाहिँ अहिले तल पार्कतिर गएर बसौँ एकछिन शान्त हुने गरी। यो भिडियोहरू पनि धेरै दिन भयो नहालेको, आज चाहिँ आउँछ है भिडियो ल। त्यही गाइस, हामी चाहिँ नयाँ ठाउँतिर जान्छौँ। कस्तो कालो देखिरह्यो यार पुरै, अब चाहिँ देखिरहेन। त्यही हो, तलतिर जान्छौँ अनि हजुर त्यही हो, त्यस्तै हुन्छ। र पनि घाम चाहिँ ओभर लगाइरह, घाम लागे पनि त त्यस्तो उयो छैन, तर घाम चाहिँ त्यो हावा घाम पनि लाग्छ, हावा पनि चल्छ क्या यहाँ चाहिँ, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ अलिकति उयो हुन्छ। ओके, अब हेरौँ कस्तो हुन्छ आजको भ्लग है। ओके, यहाँ मलाई गाइस ल। थ्याट, अहिले हाल्न नसक्ने। अब यताबाट म के गर्नु त, अब खोल्दैन यिनीहरूले। त्यही हो, आज राइड हुने यस्तै हुन्छ हाम्रो नर्मल राइड भनौँ। औ let's go buddy भने जस्तै हो। Let's go buddy.
तर धेरै दिनपछि साइकल चलाएर कस्तो कस्तो आज चाहिँ पार्क आएको होइन, मान्छे वाइल्ड हुन्छ क्या आज चाहिँ। खै के इभेन्ट छ कि आज यहाँ, यस्तो गर्मी छैन र मान्छे एकदम वाइल्ड क्या, मान्छे कति निक्लिन्छ गर्मीमा यहाँ, के भन्ने होइन। जाडोमा अब त्यस्तो निक्लिँदैन होला। अनि म यो नेचर यहीँ हेर्न आउने हो, मजाले ए चिल हेर्ने जाने हो होइन, रमाइलो गर्ने। यस ठिकै छ, राम्रै छ। म देखाउँछु अझ हजुरलाई यो पार्क होइन, पहिला पनि देखाएको तर त्यो भिजिट चाहिँ गराएको थिएन नि त मैले, म अरू पुरै भिजिट गराइदिन्छु ल अझ पार्कको बारेमा। कस्तो पार्क त बवाल छ नि अन्त हेर्ने। ए बा हो के भन्ने होइन, हो हो क्या तर सबै देखाइदिन्छु ल म, खोला छेउदेखि सब देखाइदिन्छु आज। ओके ल, म यहाँ साइकल राख्छु अनि हामी आज माछा हेर्नुपर्छ। पार्किङ त छैन तर पनि एकछिन यहाँ राखिदिनु मिल्छ क्या, एकछिन यहाँ राखौँ। अनि होइन यहाँ जोडीहरू कस्तो मजाले बसिरहेको, कुरु कुरु परेवाको जोडी। माछाहरू पनि हुन्छ क्या चाहिँ धेरै। माछा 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 गाइस, माछा ठुल्ठुलो माछा हेर्नु, यत्रो ठुलो हुन्छ क्या, न मार्न मिल्छ न के गर्न मिल्छ। नेपालमा त सबै एउटै मानिँदैन, सबै पानीमा हाम फालेर मारिसक्यो। यहाँ चाहिँ स्वतन्त्र छ क्या माकुरीहरू होइन, यिनीहरूलाई बाँच्नको लागि हक छ क्या, यहाँ चाहिँ नुमी छुट्टै कानुन छ क्या, मार्न पाउँदैन कि। यिनीहरूलाई माऱ्यो भने हामी जेल जान्छ, मलाई के भन्ने होइन, गाह्रो छ यहाँ। जे होस् हामी अझै पार्क हेरौँ, भिजिट गरौँ है त। ल ओके, पार्क चाहिँ हामी एकछिन घुमौँ मजाले है, त्यो मजाले यसो दामी छ आउँदा, जे होस् राम्रो छ। अनि पानी पऱ्यो हिजो, पानी पऱ्यो जस्तो भएर चाहिँ नभए त बवाल छ। हेर्नु न, my God this place होइन। त्यो गर्मी चाहिँ गर्मी, वाइल्ड गर्मी छ आज। हेर्नुहोस् चाहिँ यस्तो छ है यहाँबाट। त्यही मेरो साइकल चाहिँ छ, म साइकल कुदाउनु आएको एकछिन, अब कुदाउनु पर्छ साइकल चाहिँ छ होइन, पसिनाले चाहिँ यहाँ नुहाएर आएको नि त, पसिना खतरा आयो। मेरो साइकल चाहिँ यहाँ छ। ल हामी चाहिँ अब निक्लिनु पर्ने हुन्छ। हिजो त्यसको त्यो ट्यु हाल्यो हो, त्यो ट्यु चाहिँ हालियो। म त पम्प पनि बिग्रेर पम्प पनि नयाँ किनेर हालेको, सबै ठिक छ अरू त, अरू ओके छ। अब सबै ब्रेक सेकहरू भइहाल्यो, बढिया ब्रेकहरू पनि कुन चाहिँ बिग्रेको छ अहिले लाग्छ। ओके, अब त्यो गियर सेटअपहरू त्यस्तै भइहाल्यो, ठिक छ, के छैन त्यस्तो कम्प्लेन छैन साइकलमा। माछा हेर्नु होइन, कति माछा माछा त ओ my God, फिलिले यो माछा त, यो माछा मार्न पाइने एउटा त एक तरकारी हुन्छ नि एउटा माछाले यार, एकजनाले त मार्नु न। कमल फुल्ने बेला नि भयो यहाँ, कमल तोरो फुल्छ यहाँ नि मान्छेहरू तिनीहरू हेर्न आउने। अगाडि ब्रेक किन किन के चाहिँ करायो भने त यहाँ टेम्पल छ, टेम्पल भने के हो यस्तो पुरानो पुरानो बनाएको हुन्छ नि, न संरक्षण गरेर राखेको हुन्छ। हेर्नु है पोइन्ट चाहिँ यो मेन भनेको अब यहाँ फुलबारी छ, फुलबारी चाहिँ अस्ति खतरा फुलेर राम्रो फुलेको थियो, अहिले चाहिँ छैन भनौँ, अहिले त सबै उयो भइसक्यो, के अरे पहिलाइसक्यो, अब झर्न लागिसक्यो नि फुल सबै, त्यस्तो हुन लागिसक्यो। पहिला त अस्ति त ओहो कस्तो दामी थियो अस्ति त, अस्तितिर त गाइज के भन्ने एकदम सो ब्युटिफुल देखिरहेको थियो, आज त्यस्तो देखाएन तर आज त हेर्नु भित्र साइकल लानु चाहिँ पाउँदैन, बाहिरबाट हेर्न पाउँछ होइन। हेर्नु ओ my God, यहाँ घुम्न चाहिँ मान्छे टाढा टाढाबाट आउँछ है बेसरी है, टाढाबाट यस्तो फुल हेर्न आउँछ मान्छेहरू, के भन्ने। त्यो म साइकल यहाँ राखेँ, मैले साइकल एकछिन यहाँ राखेर भित्र छिर्छु है त। हेर्नु गाइस चाहिँ फुल चाहिँ यस्तरी फुल चाहिँ अस्ति यस्तो खतरा फुलेको थियो, कतिवटा मान्छेहरू घुम्न आउँछ कि, मान्छे यहाँ नजिकै भइहाल्छ चाहिँ आइदिन्छ। हाम्रो चाहिँ मेन नागोया सिटी हो कि, घुम्ने प्लेसहरू टुरिज्म प्लेसहरू धेरै छ यहाँ चाहिँ, मजाले सबै टाढाबाट मान्छेहरू होक्काइदो कता त फुकुओका ओसाकाबाट घुम्न आउँछ यस्तो फुल हेर्नलाई होइन। हामी यहीँ हेरेर यहीँ भएको मान्छे हेर्दैन, यस्तो दामी छ कि फुल, छुन चाहिँ मिल्दैन यसलाई, फोटो खिच्न मिल्छ। अब चाहिँ सबै झरिसकेको हुन्छ। अनि मारिया कारासो, मारिया कारासो भनेर चाहिँ अब नामहरू लेखेको हुन्छ कि नामहरू कताबाट कहिले रोपेको कहिले उयो गरेको भनेर। ल अस्ति त यत्रो यत्रो थियो, यहाँ यति सानो थियो कि लास्टै, आज छोपेर पनि ठुल्ठुलो भइसकेको छ होइन, एकदम चिल पाराले। अनि मूर्तिहरू देखिन्छ, यस्तो नजारै छुट्टा हुन्छ क्या। अब यहाँ मैले चाहिँ क्यामेरा किनेपछि चाहिँ आउनुपर्छ, अहिले त एक्लै छु नि त होइन, भोलि पर्सि दुई तिनजना भएपछि चाहिँ आउनुपर्छ, यसो बिहे गरेपछि चाहिँ घुम्न चाहिँ आउनुपर्छ यता। यस्तो राम्रो राम्रो फुल छ, सब ओइल लगाइसकेको छ तर एकदम केयर गर्छ यिनीहरूले। यो सबै फुलको बगैँचा मजाले हेर्न सक्नुहुन्छ भनेर क्या। त्यही हो, हामी चाहिँ अब जानुपर्ने हुन्छ। आज मेरो चाहिँ राइड त्यस्तै हुन्छ, बिहान बेलुका सकिन लागिसक्यो। अब हामी घरतिर चल्नुपर्ने हुन्छ। त्यो अझ त कम छ हौ, अस्ति त कति धेरै फुलेको थियो फुल होइन, अस्ति देखाउनु पर्दो रहेछ, अस्ति देखाउन पाएन, अहिले चाहिँ कम छ लास्टै। यसो सो थोरै मात्रामा, थोरै मात्रामा कि सब भाषा मिक्स भएर भाषा के बोल्ने के बोल्ने के नबोल्ने हुन्छ कि। मेरो साइकल चाहिँ यहाँ छ। ओके ल, हामी चाहिँ अब निक्ल्यौँ। साउट आउट this grip, बवाल छ ग्रिप चाहिँ, मोटो पनि चिल्याक्स पनि। ओके त ल, अब हामी लागौँ। मजाले एकछिन बसिरहेको छ त फुटबल ग्राउन्ड छ, पहिला हामी खेलेको फुटबल ग्राउन्ड यही हो, यो गर्नुपर्छ। हजुर खेल्न मन लाग्यो भने चाहिँ टिम बनाउनु ल, 12 11 11 जना 22 जना हुन्छ, ट्याक्क लगाएर अनि यो गरेर चाहिँ मिल्छ। लगभग यहाँ सुस्तो त 5-6 हजार छ होइन, अब फुटबल खेल्यो भने 8-9 हजार लाग्छ, 5-6 हजारमा बुक हुन्छ क्या यहाँ चाहिँ। त्यही हो ल, अब चाहिँ यता जाऊँ। बाइकको के कुरा गर्ने, बाइक त अब बबालै छ, के भन्ने यसको कुरा गरेर छैन। केन्डाको टायर अब टायर फेर्नुपर्ने छ, यसको चाहिँ म म्याक्सीको टायर मगाउँदैछु। केन्डाको टायर चाहिँ गइसक्यो कि यो फुटिसक्यो, यसमा भित्रबाट मैले त्यसलाई चाहिँ पम्चर किट हालेर चाहिँ यो टायरलाई चाहिँ एकदम टायरको बाहिर के भएन, भित्र चाहिँ सबै बिग्रिसकेको छ कि। त्यो हो, सब ओरिजिनल स्पार्क छ होइन। अलिकति यसमा अलिकति कम भनेकै ब्रेक लिभरको कमी छ, मैले चाहिँ पैसा नभएको कारणले गर्दाखेरि चाहिँ ब्रेक लिभर सस्तै हालेँ, तर मलाई त्यस्तो डाउन हिलहरू पनि गर्नुपर्ने छैन नि त, त्यही भएर चाहिँ मैले चाहिँ सस्तै युज गरेँ कि। अब सस्तो त के सस्तो भनौँ, यो के अरे नाइन के अरे 390 395को सिमानो ब्रेक भइहाल्यो, यो 200 भइहाल्यो होइन। 200 त चिनिरहेको ठाउँमा हजुरले ब्रेक त धेरै पपुलर ब्रेक हो नेपालमा पनि, मजाले हान्न मिल्छ, नर्मल हुन्छ। यसको लिभर मात्रै हो चेन्जेस भनेको अलिकति कम, सबसे सस्तो भनेको यहाँ यसको लिभर मात्रै हो, लिभर यो लिभर दुइटा मात्रै होइन, अरू त एकदम स्रामको ट्र्याकट्युक ग्रिप जिट्टोको छ ग्रिप चाहिँ होइन। नेपालमा नि अहिले धेरै मान्छेहरूले जिट्टो जिट्टो सबैसम्म जिट्टो मगाइरह। मेन भनेको सब रोटरहरू चाहिँ अस्ति हाले है, रोटर पनि बवालको सिमानोको ओरिजिनल रोटर छ। मेरो चाहिँ कस्तो छ भने पछाडिको क्यालिपर र यो चाहिँ लिभर छुट्यो, यो क्यालिपर छ, क्यालिपर चाहिँ माकुरा भन्ने हुन्छ, माकुरा भनेको होलको यस्तो बवाल ब्रेक हो कि यो चाहिँ माकुराको चाहिँ लास्ट महँगो पर्ने ब्रेक हो कि। यो डल्लै किन्यो भने 7-8 हजार पर्छ कि। यो माकुराको ब्रेक चाहिँ बवाल स्ट्रङ छ यो ब्रेक चाहिँ, यसको र यसको कम्बिनेसन मिल्यो भने चाहिँ बवाल स्ट्रङ छ, पछाडिको अलिक लुज छ। त्यही अब के भन्ने अरू त होइन, त्यस्तै छ साइकलहरू, यस्तै हो, माया गर्नुपर्छ आफूले चलाउने साइकलहरू। पेडल्स चाहिँ अलिकति भएन, यसलाई चाहिँ पछि फेर्नुपर्छ। त्यो मेरो यहाँको यो साइकलको चाहिँ एकदम एक्सपेन्सिभ पार्ट्स भनेको चाहिँ के हो, सबसे एक्सपेन्सिभ एकदम एक्सपेन्सिभ पार्ट्स भनेको चाहिँ फक्स, यो फ्रक हो क्या यो चाहिँ होइन, फक्सको बवाल छ, एयरको भयो। यसलाई चाहिँ तिनवटा 160 ट्राभल छ, यसलाई चाहिँ ठ्याक्क 160, 130 र 100 पनि बनाउनु मिल्छ, ट्याक्क बनाएर लक गरेर मिल्छ, बवाल छ, के भएन। डबल क्र्याङ्क यस्तो बाइकको जस्तो कि पुरै जुन पायो त्यो लाग्दैन क्या यसमा चाहिँ। र मेन भनेको रिम पनि ओरिजिनल म्याभिक्स भन्नेको रिम होइन, एकदम डाउन हिल बाइकको रिम छ यो चाहिँ, बवाल हुन्छ। अर्को चाहिँ यस्तो यस्तो उयो हुन्न नि त, यिनीहरू हुन्न नि त होइन, यसमा चाहिँ हुन्छ क्या, त्योहरू महँगो पर्छ। माकुराको ओरिजिनल भयो डिस्क रोटर र पछाडिको चाहिँ जल्या भएर मैले हालेको, माकुराको हाल्नु पर्दो रहेछ, तर सिमानोको मैले बढी चलिरहने सिमानो विश्वास गरेँ भएर चाहिँ। मेन भनेको अब स्काउटको पनि ओरिजिनल ह्यान्डलबार हो यो चाहिँ, स्टिमहरू त अब यो भइहाल्यो। त्यही हो, यहाँ म रकी माउन्टेन भनेर चाहिँ यस्तो लेखेँ, यसको चाहिँ मेन पपुलर ब्रान्ड हो क्या यो रकी माउन्टेन, माउन्टेन बाइकिङ एकदम पपुलर ब्रान्ड हो क्या यो चाहिँ होइन। त्यसको चाहिँ लिमिट एडिसन चाहिँ यो है, यो मान्छेले रकी माउन्टेन ह्यान्ड बिल्ड भनेर फिङ्गरप्रिन्ट पनि हालेको। मैले कुनै पनि चेन्ज गरेको छैन, त्यो मान्छेले जस्तो छ त्यो त्यस्तो दिएको छ। फक्सको यो सब फक्सको 10 वर्ष अगाडिको सबै ह्यान्डक्राफ्ट भनेर पुरा सर्टिफाइड भएको छ कि सबै हुन्छ नि है। यो चेन्ज भनेको यो चेन्ज छ, अरू त केही छैन। अरू सब एक्सटी सब ओरिजिनल एक्सटीको छ सिमानोको। फक्स चाहिँ बवाल डिएचएस एयर भनेको एकदम पुरानो फक्स हो कि, लगभग 10-12 वर्ष अगाडिको फक्स होइन यो, अहिलेसम्म काम गरेर भनेपछि यो खिएर गइसक्यो, तर एकदम काम गरेर डबल च्याम्पर भएको होइन, बबाल डाउनिङको लागि। ट्राभल पनि धेरै छ, लगभग यो छ होला 60 ट्राभल, 60 ट्राभलको त यिनीहरू भइहाल्यो। यो मेन सामको भयो। अघि त अब धेरै भाषण नदिउँ, अब हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। ओके, let's go next try. बुझ्दो रहेछ नि त। अहिले घर फर्किँदै होइन, आज राइड यति नै हुन्छ होइन। नि त यो हाम्रो नागोया राम्रो छ जे होस् ठाउँहरू चाहिँ होइन, अलिकति भिआइपी ठाउँहरू पनि भनौँ यिनीहरू चाहिँ। अब यहाँबाट चाहिँ म माथि माथि जाँदा आज यता धेरै नागो धेरै भएको छैन होइन। यहाँ चाहिँ सुपर मार्केट छ, रुपियाँ भने सस्तो पाउँछ खानेकुराहरू सबै। तरकारीहरू पनि, तरकारीहरू त हामीले नेपालीहरूले त अर्कै हलबाट किन्छ होइन। यहाँ चाहिँ अलिकति थोरै महँगो हुन्छ तर फ्रेस हुन्छ। यहाँ चाहिँ फेरि एकदम हेल्दी हाइजेनिक हुन्छ क्या, हाइजेनिक पनि हुन्छ नि त, त्यही भएर चाहिँ खाना खोज्ने हो। अब नेपालीले सस्तो खोज्छ, त्यही हो। ल हामी चाहिँ अब घरतिर चल्नुपर्ने हुन्छ। आज लागि भिडियो चाहिँ अब यति नै हुन्छ होला सायद होइन, के भन्ने अब अरू, त्यही हो। ल सबलाई welcome र फेरि टाटा बाई बाई पनि। त्यही ल है त। If you like this video, like, share, comment and subscribe गरिदिनु होला। Bye bye, tata, Jay Nepal.